गएको हामी आमाहरू चाहिँ खानु गएको। आज चाहिँ दिदीबहिनीहरू भेट भएर सङ्गति सकेर मेरो बहिनी पनि आउनु भएको छ, मेरो मन्जु। अब चिया खाने रे अनि पानीपुरी पनि खाने, पानीपुरी पनि खानु अरे हौ, पानीपुरी पानीपुरी पनि खाने। आमाहरू चाहिँ आजको पार्टी हुने पर्यो। पानीपुरी खाएर भर्खर भात खाएर निस्केको, अब फेरि पानीपुरी खानु अरे। चिया चाहिँ खाने दिन भएको छ हौ साथी हो आज। तातो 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 चिया, सुरुप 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 चिया खाने। चिया खाने ग्रुप यहाँ। नानीहरू थन्को लाएर, नानीहरू थन्को लाएर हिँडेको हामी त यहाँ सुरुप सुरुप चिया खानुलाई। के साह्रो आतुरले कुदेको भन्दै थियो भेनाले, के साह्रो आतुरले कुदेको भन्दै थियो। आयो, त्यति छिटो नकुदी त फेरि अब पाइँदैन आउनु। आम्मामा, यता झार काटेको रहेनछ। आचु। आमाहरूको ताँत यहाँ।
हेलो साथीहरू। आज तिम्रो चाहिँ क्यामेरावानलाई आज यहाँ जाडो होला।
चिया, अब चिया खानुपर्छ तातो तातो। यता चाहिँ हाम्रो टोलीहरू। आए, आए। जनताहरू। लु, चस्मा। चस्मा लाएर आयो त, चस्मा लाएर आयो है हाम्रो आमाहरू। बडा बडा आए। मैले पनि डोलरामा किनेको चाहिँ कहाँ राखिराखेँ। मैले पनि डोलरामा किनेको थिएँ, कहाँ राखिराखेँ, अहिले छैन, भेटिनँ। चस्मा डोलरामा किनेको थिएँ।
कति उसले चाहिँ आत्मा र सत्यतामा प्रभुको मोललाई चिनेको थियो। हालेलुया। प्रभु चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, आज जीवन दिने मुक्तिदाता, आज हाम्रो सबै कुराहरूलाई आज माग पुरा गर्ने परमेश्वर हुनुहुन्छ भने उसले नजिकबाट प्रभुलाई चिनेको थियो, उसले नजिकबाट प्रभुलाई महिमा गरेको थियो। आज हामी हराउनेमा चाहिँ पर्नु हुँदैन। जब हामीले मागहरू माग्छौँ नि, आफैमा भर नपरेर, आफै आफै चाहिँ ज्ञानी नभएर यो चाहिँ प्रभुले दिनुभएको हो भनेर हामी प्रभुमा आज समर्पण हुनुपर्छ। हालेलुया। आज नौजना जस्तो हराउने होइन, आज हामी चाहिँ त्यो एकजना जुन परमेश्वरलाई महिमा गरेको छ, चाहे उसले प्रभुलाई नजिकबाट चिनेको थियो होला, तर उसले परमेश्वरलाई नजिकबाट नचिने पनि धन्यवाद दिन्थ्यो होला, किनभने उसले प्रभुलाई चिनेको थियो नि त। उसले नौजना हराउँदाखेरि ऊ पनि हराउनु सक्थ्यो नि त, किन हराएन त? तर आज उसले चाहिँ प्रभुलाई चिनेको थियो। आज त्यस्तो हृदयहरू हाम्रो आमाहरूको बिचमा, आज त्यो धन्यवादी हृदयहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आज हामीले मागेको मागहरूलाई परमेश्वरले मलाई धन्यवाद दियोस् मेरो छोरीहरूले, मेरो छोराहरूले भन्दै खोज्दै हुनुहुन्छ प्रभु। कतिचोटि हाम्रो मागहरू पुरा, हामीले क्याम्पमा आउँदा कस्तो कस्तो प्रतिज्ञा गरेर आएको थियौँ होला यहाँ विदेशमा, प्रभु म विदेशमा, आज बिर्स्यौँ हामी। कतिचोटि परमेश्वरको उपस्थितिमा जानु, हाम्रो दुःखमा मात्रै कतिचोटि गइपठाउँछौँ प्रभुको अगाडि। हामी सुख शान्ति हुँदा त प्रभुलाई बिर्सी पठाउँछौँ, तर बाइबलले हामीलाई त्यो भन्दैन। आज हामी जस्तै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। हालेलुया। हामी यहाँनिर हेर्छौँ भने, उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने यहाँनिर त्यो एकजना सारा र हागर भन्नेको हामी कथालाई पाउँछौँ। आज त्यो सारा र हागरमा उनीहरू सौता सौतामा, दुईजना सौतामा आज हागरले चाहिँ दुःख पाएको कुरा साराले पनि हामी पढ्छौँ भने दुःख पाएको छ, तर उसले त्यो हामी त्यो हागरको बारेमा त्यति साह्रो सोच्दिनौँ, किनभने हागर त आज उसको नोकरानी थियो। अनि हागरले चाहिँ उसको नोकरानी थियो, उसले चाहिँ केही उसले त जे भन्यो मालिकनीले त्यही मान्नुपर्छ भन्ने त्यतिखेरको चलन थियो। अहिले पनि नोकरहरूले चाहिँ जब काम गर्नेहरूले चाहिँ हामी कम्पनीमा हेर्छौँ भने, कम्पनीतिर जान्छ भने कम्पनीको त्यो ठुलो बसले भनेको हामी सबै मान्नुपर्छ। हामी काम गर्ने त्यो हामी एउटा वर्कर हो, हामी इम्प्लोइ हो, त्यहाँको उहाँको बसले भनेको, त्यहाँको अनरले भनेको मान्नुपर्छ। त्यतिखेरको जमाना पनि त्यतिखेर आफ्नो नोकरानीहरूले चाहिँ त्यो कुराहरू मान्नुपर्थ्यो। अहिले चाहे हामीलाई जस्तै अत्याचार होस्, कम्पनीमा हेला होस्, तर अनरले जे भन्यो त्यही हुन्छ। त्यतिखेरको जमानामा पनि त्यही हुन्थ्यो। आज हागरले चाहिँ धेरै दुःख पाएको छ, तर हागर चाहिँ प्रभुको उपस्थितिमा गएको छ। हालेलुया। उसले यहाँनिर प्रभु तपाईँले सारा र अब्राहमलाई मात्रै प्रेम गर्नुभयो, मलाई किन प्रेम गर्नु भएन भनेको छैन। तर हागरले ऊ हेलीमा भएर जाँदा, हेलित भएर जाँदाखेरि पनि, घरबाट उसलाई अब्राहमले निकाल्दाखेरि पनि ऊ प्रभुको उपस्थितिमा गएको छ। हालेलुया। हामी पाउँछौँ यहाँनिर। हामी एकजनाले तर म आफै पढ्नेछु। हामी उत्पत्ति 21 अध्यायलाई निकाल्नेछौँ। हामी छोटो वचन हेर्नेछौँ। अघिदेखि हामी वचनहरू हेर्दै आएका छौँ। उत्पत्तिको पुस्तकलाई हामी निकाल्नेछौँ।